गर्छु आज त पैसा देऊ न यार।
के भयो के भयो, कहिले तिम्रो कहिले मेरो,
खानेलाई म त तिम्रो र मेरो, छोटी भन्नेलाई तिम्रो र मेरो भन्ला हो कि?
त्यो त कहाँ भन्ने कुरा हुन्छ त।
अनि लौ मेरो ल्याउने काम, तिम्रो बनाउने काम।
चुरोट राखेका छौ कि?
हग्या पाएका सबै मै बनाउँदौ
मसँग छ चुरोट,
हो। अनि
कक्कर छ, के अरे सुल्पा छ, सुल्पा।
हो बनाउने, जे भए पनि बनाउने हो। नखान पाए यति दिन भयो यार, जिउ अलबली अलबली कस्तो क्याक्कै हुनेछ मन बानी परेपछि।
अब आमाले मोबाइल पनि किनिदिरहेको छैनन्, टक्क इन्डीतिर गइन्छ, मोबाइल किनिदिन्छ, बिन्दास तरिकाले बसिन्छ। यो नेपालमा के होला जस्तो मलाई छैन।
हेर्दै हेर्दै भोटे छोरो कहाँ जान लाग्यो? ओइ भोटे छोरो यहाँ यहाँ त, यहाँ त, यहाँ
ओ केटा के गरेको छौ? फेरि किन बोलायो यिनीहरूले?
कहाँ जान लाग्यो फेरि त?
म त सहर जान लाग्यो,
किन जान लाग्यो सर?
काम थियो एउटा।
पहिला बस त यहाँ। के हो टेन्सन मानिन्छ त?
म बहुत टेन्सनमा छु,
क्या भयो टेन्सन?
मोबाइलै किनिँदैन नि यार आमाले।
हिँड्तिर न, हिँड्तिर हिँड्तिर है पहिला।
अब अलिकति केही खाउँ, अलिकति गाँजा बनाएको छु, यसले टेन्सन सेन्सन दूर हुन्छ।
नाइ यस्तो खान्न बरु मोबाइलको चिन्ता छ केटाहरू, पैसा जुगाड गर न मोबाइल
खान्न भन्ने हो र कस्तो मजा आउँछ नि, चिलमा टेन्सन त दूर हुन्छ।
हो।
हेर त गाँजा माने खुसी गर।
यस्तो टेन्सन दूर हुने माल चाहिँ म नखाने।
त्यो टोके मसाले पनि बनाउनु सक्दैन, कति महँगो चिज हो। हेर हेर हेर,
हावा आउँछ त हावा, म के गरौँ?
हावा लाग्यो मर। अब लेलेको डायरी मुनि स्पेसल हो।
लौ राजा, अलिकति बनाएको छु, टेन्सन सेन्सन दूर गर्छ।
क्या हो यो उयारा पातो मुर्केदै क्या हो, क्या हो यो?
यो गाँजा हो क्या गाँजा? लौ
तिमीहरू मेरो घुसीबाट एउटाले पोख्या छ, अर्काले खान्न भनेको छ, छोर्खा।
ल ल
न आमा न टोले म खान्न के यो थाहै छैन। यो
लौ के लौ,
टेन्सन दूर हुन्छ भने होइन, औषधि हो औषधि, टेन्सन दूर हुने औषधि हो।
मोबाइलको चिन्ता छ क्या मलाई यस्तो भन्दा पनि।
मोबाइल आएछ एक वर्ष छुट्टी बस्ने भने आउँदा नि
यहाँ कहिले अप्ठ्यारो त हुँदैन यो खाएपछि।
हुँदैन। मल हुन्छ, मल मल।
अहिले के भयो, मल हुन्छ ओके।
बिस्तारै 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 हो, बिस्तारै खानु, बिस्तारै बिस्तारै के बिस्तारै। अर्कोबाट तान त, शीतल हो, शीतल हुन्छ, शीतल हो।
बाबै सिरिक्क गर्ने रहेछ
सिरिक्क गर्ने मान्छे हेर्दै क्या,
अलि बिस्तारै जानु, बिस्तारै
बिस्तारै खा, मरेपछि फेरि हामीलाई फसाउला ट्याब हो।
तिमीहरूले खानिदिया अनि
खाऊ खाऊ,
खा क्या, यो हेर यो टोयाले पोखिन लेलेको डायरी भन्ने थाहा छैन, कस्तो स्पेसल चिज हो। उठा सबै यो उठा,
आउँदैन त।
बिस्तारै खा भने बिस्तारै।
गाडी सिरी सिरी गर्छ क्या,
अब अर्कोबाट तान्ने सिसिर हुँदै हुँदैन, हुँदैन।
हुँदैन।
तान्न तान तान्न पहिला, पहिला तान, छिटो तान त।
अहिले भयो भने आगै मरेको छ। अन्त
ल एकछिन राखेर मार खान्छ।
नमस्ते मिस।
समस्या मिस,
के बाटोमा त पुरै गाँजाहरू खाएर बसिरहेछौ त?
होइन मिस, त्यत्तिकै बसिरहेको।
यो के बोकेको?
यो उनीहरूको पात भर्खरै एउटा गाई आएको थियो, गाईले अब टेकेर धुलो भयो भन्ने मैले।
अझ ऐयारको पात भनिरहेछौ, पुरै खाएर गाँजाको सेन्ट आइरहेछ, ऐयारको पात भन्न लाज लाग्दैन तिमीहरूलाई?
होइन मिस, गाँजा खाएनौँ क्या हामीले।
हामीले गाँजा खाऊ र
के हो त यो? के हो त यो?
मलाई के भन्छौ?
थाहा छैन अरे, ओठहरू कालो भएको छ, आँखा रातो रातो भएको छ, थाहा छैन तिम्रो भन्छ र लिपस्टिक लाउने?
होइन क्या म्याम, लिपस्टिक लाउने गरेका छौँ, लिपस्टिक। हजुरहरूको रातो, हाम्रो चाहिँ कालो, अलिअलि डल्लो पर्छ
म्यामसँग बोल्ने ढङ्ग यही हो तिम्रो?
अलिअलि।
अलिअलि पुरै गाँजाले त मात्दैछौ त धेरै।
अब भनौँ अलिअलि खाने गरेका छौँ, अब गाह्रो छ हाम्रो जिन्दगी।
अस्ति क्लासमा त्यति धेरै सिकाएको भएन तिमीहरूलाई?
होइन कि मिस, अलिअलि।
नखानु, साथीभाइको लैलैमा लागेर नखानु, कसैको देखासिकी गरेर नखानु भनेर त्यत्रो सिकाएको पुगेन छ है। बाटो बाटोमा बसेर खान थालेछौ आज त।
मिस पनि हल्का हल्का बुढेसकाल लाग्थ्यो, अलिअलि चोक हुँदै हुनुभएको रहेछ।
धेरै ठुलो स्वर गरी नबोल है, तिम्रो कानसान पड्किने हान्छु फेरि मैले।
किन ठुलो स्वर गर्नु हो र, चोक साँच्चै चोक हुनुभएको रहेछ क्या।
म्यामसँग बोल्ने ढङ्ग यही हो तिमीहरूको?
अब के गर्ने त मिस, यस्तै हो, केटी पाइँदैन।
जीवनमा केही गर्नु छ भनेपछि यस्तो तरिकाले हुँदैन है, बुझ।
अब तरिका सरिका त हामीलाई थाहा भएन, अब मिसलाई पनि के जिस्काउनु र, अब जान्छौँ हामी केटी जिस्काउनु।
पग्न मिससँग कस्तो गफ गर्नु, कस्तो सुहाएको छ मलाई,
कस्तो बदमास छ भने मिससँग म्यामसँग मुख मुख लाग्छ के।
टेन्सन नगर्न।
लाज लाग्दैन तिमीहरूलाई?
तिनीहरूले मलाई फसाउनु माने मलाई चुप्प लगाइनु जाँदै कि उतातिर।
हल्ला नगर्न, कस्तो मजा आएको यहाँ फेरि।
तिमीहरू झगडा नगर है, बाटोमा बसेर गाँजा खान्छौ, झगडा गर्छौ, अलिकति म्यामको डर लाग्दैन तिमीहरूलाई?
धेरै म पनि खासै त होइन।
हामी जान्छौँ, जाउँ दिनेश।
कहिले सुध्रिन्छौ क्या तिमीहरू?
भयो भयो मिस, यसोको जति गफ गर्नु छ गर्नु, सुधार्नु सक्नुहुन्छ सुधार्नु, हामी त यस्तै हो, बिन्दास।
कहिले सुध्रिन्छौ तिमीहरू? कहिले सुध्रिँदैन त्यसो भए है?
खायो खायो खान्छ खान्छ खान्छ, अनि मलाई छोरी मान्छ है।
कस्तो बदमास झगडा नगर न तिमीहरू, कस्तो बदमास केटाहरू छ।
सब
कहिले
भोलिको पैसा तैँले दिनुपर्छ मलाई, रोक खालाई अर्को पटक।
तिम्रो सपना के छ अरे?
मेरो त इन्जिनियर म्याम।
हो, इन्जिनियरको हालत यही होला, बाटोमा बसेर गाँजा खाइरहेछ, आँखा रातो रातो, ओठहरू कालो कालो बनाइरहेछ है। इन्जिनियर कसैलाई त इन्जिनियर भन्छन्।
छैन म्याम, इन्जिनियर म्याम म त फेरि।
अस्ति त्यति धेरै सिकाएको पुगेन छ है तिमीहरूलाई?
अस्ति म आएकै थिइनँ म्याम,
आएकै थिएन। त्यो दिनभन्दा अघिल्लो दिन त आएको थियौ त क्लासमा, त्यति धेरै सिकाएको होइन तिमीहरूलाई?
अघिल्लो दिन हजुर आउनु भएको थियो म्याम।
कस्तो जिद्दी जिद्दी बोलिरहेको के? म्यामसँग बोल्ने ढङ्ग यही हो तिमीहरूको?
तिनीहरू बोले म्याम, म कहाँ बोलेको छु त?
बोलेको छु त। तिमीले साँच्चीकै गाँजा खायौ कि नै? नडाटी भन त ल।
खाएन म्याम।
अझ खाए नै भन्छौ? साँच्चीकै भन है, न त तिम्रो बाबासँग भनिदिन्छु म। घरमा को को हुनुहुन्छ भन त?
घरमा बुवा र मम्मी हुनुहुन्छ।
हो, भनिदिउँ यो कुरा भनिदिउँ।
नभए म्याम म खान्न म्याम।
अब खान्नौ?
नै साँच्ची म्याम खान्न म।
साँच्चीकै खाँदैनौ? हो, अबदेखि खाँदैनौ। ल सँगै घर जाऊँ, आइज।
नै कहाँ हजुर पनि घरै जानु म्याम? ल जाउँ त।
सँगै जान्छु। अस्ति न के अरे इन्जिनियर बन्ने सपना छ भन्छौ तिमी। इन्जिनियर बन्नको लागि यसरी बाटोमा गाँजा खाएर हिँड्न थालेपछि तिमी के इन्जिनियर बन्छौ त?
भन्दिनँ म्याम,
हो, के गर्नुपर्छ त?
मिहिनेत गर्नुपर्छ म्याम।
पढ्नुपर्छ सबभन्दा पहिले, हो। पढेपछि मेहनत गर्नुपर्छ, एकदम लगनशील हुनुपर्छ, हो कि त?
हो
हो, तिमी इन्जिनियर त्यति सजिलै इन्जिनियर बन्छौ?
भन्दिनँ म्याम।
के गर्नुपर्छ? भन्दा कडा मेहनत गर्नुपर्छ, हो। हो, त्यही भएर आजदेखि तिमीले के नगर्ने?
हस् म्याम,
लागु औषधहरू प्रयोग नगर्ने है, सेवन नगर्ने है, बुझ्यौ?
हुन्छ म्याम, बुझेँ म्याम।
अब त गर्दैनौ।
नै अबदेखि गर्दिनँ म्याम।
यदि तिमीलाई बाटोमा फेरि मैले भेटेँ भने तिम्रो बाबासँग भनिदिन्छु नि।
म्याम म खान्न कि म्याम?
साँच्चीकै खाँदैनौ?
नै हुन्छ म्याम।
अब नखानु है अबदेखि।
अब बाटोमा भेटिँदा पनि भेटिन्न म्याम।
हो, अबदेखि खाँदैनौ नि।
हस् म्याम, हस् म्याम,
त्यही भएर आजदेखि लागु औषधहरू तिमीले प्रयोग नगर्ने है, बुझ्यौ?
हस् बुझेँ म्याम।
आज तिमीलाई बाटोमा मैले तिमी तिनजनालाई मैले भेटेर त तिमीहरूलाई केही पनि भएन। यदि पुलिसले भेटेको भए तिमीलाई के हुन्थ्यो भन त? तिमी 3 वर्ष जेल बस्थ्यौ, 30,000 रुपियाँ जरिवाना हुन्थ्यो, बुझ्यौ?
म्याम
हो, अबदेखि नखाने। अझ डिसिप्लिनमा छैनौ त, पुरै हल्लिरहेको
म्याम डिसिप्लिन छु म्याम।
हो।
हस्
एकदम के हुनुपर्छ? अनुशासित है।
हस् म्याम,
अबदेखि आफ्नो सपना पुरा गर्नको लागि सर्वप्रथम के गर्नुपर्छ? पढ्नुपर्छ र मेहनती हुनुपर्छ है।
हस्।
हुन्छ
घर नभनिदिनु होला नि म्याम।
हुन्छ भन्दिनँ, तिमी सुध्रिनुपर्छ है।
हस् म्याम, राम्रोसित जानु होला है म्याम।
हुन्छ, म गएँ है।